वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार, भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। नमस्कार, राधे राधे। सदा झैँ आज पनि हामी यो वैशाख मासको महात्म्य व्रतकथा लिएर उपस्थित भएका छौँ। हामीले 24 अध्यायसम्मका कथा प्रसङ्ग श्रवण गरिसकेका छौँ र आज हामी 25औं अध्यायको कथा प्रसङ्ग श्रवण गर्दै गर्दै आजबाट यो सालको लागि वैशाख महात्म्यको कथालाई विश्राम दिँदैछौँ र जम्मा 25 अध्यायमा रहेको थियो यो वैशाख मासको महात्म्य र जस अन्तर्गत 24 अध्यायसम्मका कथाहरू हामीले श्रवण गरिसकेका छौँ र हामीले यो कथा मात्र सुनेर पनि पुण्य प्राप्त गरिसकेका छौँ कि यो वैशाख मासमा कथा मात्र सुन्नाले पनि धेरै पुण्य हुने गर्दछ। श्रद्धा, भक्ति, निष्ठापूर्वक यी कथाहरू श्रवण गरेर मनन चिन्तन आदि मात्र गर्यौँ भने पनि भगवान श्रीहरिको त्यस धामलाई प्राप्त गर्न सकिन्छ। अवश्य पनि हामीले यी कथाहरू श्रवण गरेका छौँ, आफ्ना जीवनहरूलाई धन्य बनाइसकेका छौँ र आज पनि यो कथा प्रसङ्ग लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। हजुरहरूलाई स्वागत छ आजको यस पुण्य पावन दिव्य 25औं अध्यायको कथा प्रसङ्गमा। र हामीले हिजोको अस्तिको कथाहरूमा यी वैशाख मासमा पर्ने 30वटा तिथिहरू अत्यन्त सुन्दर पुण्यदायक रहेका छन् र त्यसमध्ये पनि केही तिथिहरू जो विशेष रहेका छन्, सबै विशेष भए तापनि केही तिथिहरू अझ धेरै विशेष रहेका छन् र यी विशेष तिथिहरूमा हामीले कोद्वारा चाहिँ यी प्रचलित भए, यसको महिमा के छ भनेर श्रवण गरेका थियौँ। जस्तो कि अमावस्या तिथि, द्वादशी तिथि, यसै गरी अक्षय तृतीया, यिनीहरूको विषयमा वर्णन गरेका थियौँ, चर्चा परिचर्चा गरेका थियौँ। आज 25औं अध्यायमा आएर चाहिँ यो वैशाख मासमा पर्ने जो शुक्ल पक्षको पूर्णिमा छ, यो पूर्णिमाको विशेष महत्त्वको बारेमा वर्णन गरिएको छ र आउनुहोस् हामीहरू यही कथा प्रसङ्गमा प्रवेश गरौँ। यास्तिस्त्रस्तिथय पुण्या अन्तिमा शुक्ल पक्षके वैशाख मासि राजेन्द्र पूर्णिमान्ता शुभावह। श्रुतदेवजी महाराज भन्दै हुनुहुन्छ, वैशाख मासको शुक्ल पक्षमा पर्ने पूर्णिमासम्मका शुभलाई बहने गर्ने भएका अन्तिमका जो तिथिहरू छन् ती अत्यन्त पुण्यकारी पवित्र छन्। समस्त पापहरूलाई नाश गर्ने भएका अन्तिमका ती तिथिहरू पुष्करिणी नामवाला हुन्। वैशाख मासमा जो व्यक्ति पुरै महिनाभरि स्नान गर्न असमर्थ छ त्यसले यी तीन तिथिहरूमा स्नान गर्यो भने सम्पूर्ण मास स्नानको फल प्राप्त गर्दछ। सबै देवताहरूले त्रयोदशीमा गर्जना गरेर त्यस तिथिलाई पवित्र मान्दछन्। चतुर्दशीमा यज्ञले सहित भएका देवताहरूले यस तिथिलाई पवित्र गर्दछन्। पूर्णिमा तिथिमा भगवान विष्णुका साथमा रहेका पर्व र तीर्थहरूले ब्रह्म हत्या गर्ने, जाँड रक्सी पान गर्ने यी सबैलाई पवित्र गर्दछन्। पुराकालमा वैशाख मासको शुक्ल एकादशीमा नै शुभ अमृत उत्पन्न भएको थियो। वैशाख शुक्ल द्वादशीका दिन मोहिनी रूप धारण गरेर भगवान विष्णुले त्यस अमृतको रक्षा गर्नुभएको थियो र त्यो अमृत हरि भगवानले त्रयोदशी तिथिमा देवताहरूलाई पिलाउनु भएको थियो। देवताहरूका विरोधी दैत्यहरूलाई भगवान विष्णुले चतुर्दशीका दिन मार्नुभएको थियो र पूर्णिमा तिथिमा सम्पूर्ण देवताहरूलाई आफ्नो साम्राज्यको प्राप्ति भएको थियो। त्यसपछि प्रीतिले गर्दा नेत्र खिलेका अति सन्तुष्ट भएका देवताहरूले यी तीन तिथिहरूलाई वरदान दिए। यी वैशाख मासका तिनै तिथिहरू शुभ पवित्र हुन् र मनुष्यहरूको पाप नाश गर्दै पुत्र पौत्रादि रूप फललाई पनि दिनेवाला हुन् भन्ने यस्तो वरदान दिएका थिए। यो माधवे तु सम्पूर्णे न स्नाति मनुजाधम तिथित्रयेपि स स्नात्वा पूर्णमेव फलं लभेत। जो अधम मानव सम्पूर्ण वैशाख मासभरि स्नान गर्दैन त्यसले यी तीन तिथिहरूमा स्नान गरेर पनि सम्पूर्ण मास स्नानकै फल प्राप्त गर्दछ। जो मनुष्य यी तीन तिथिहरूमा पनि स्नान, दान आदि कर्म गर्दैन त्यो चाण्डाल योनिमा गएर पनि ब्रह्म राक्षस हुन्छ। यस वैशाख मासका यी तीन तिथिहरूमा तातो पानीले जो मनुष्य स्नान गर्दछ त्यो मनुष्य जबसम्म 14 इन्द्रको पालो सकिँदैन त्यतिन्जेल रौरव नरकमा जाने गर्दछ।
जो मनुष्य यी तिथिहरूमा पितृ र देवताहरूलाई उद्देश्य गरेर दही सहितको अन्नदान आदि गर्दैन, त्यो मनुष्य जबसम्म प्रलय हुँदैन तबसम्म पिशाच योनिमा गएर रहन्छ। वैशाख मासमा शुभकामनाले युक्त भएर नियम गर्ने अथवा व्रत गर्ने व्यक्तिले अवश्य नै भगवान विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ, यसमा कुनै संशय छैन। सम्पूर्ण महिनाभरि नियममा रहन नसक्नेले यी 3 दिन मात्र भए पनि वैशाख मासका नियमहरू गरियो भने त्यस 3 दिनमा का नियमले नियम पालन आदि गर्नाले नै सम्पूर्ण महिनामा व्रत गरेको फललाई प्राप्त गरेर भगवान विष्णुको मन्दिर यानि कि वैकुण्ठ धाममा पुगेर रमाउने गर्दछ। यो वै देवान पितृविष्णुं गुरुमुद्दिश्य मानव स्नानादि करोत्यद्वा मुष्य शाप प्रदावयम। जो मानव, देवताहरू, पितृहरू, भगवान विष्णु र गुरुलाई उद्देश्य गरेर यी 3 दिनहरूमा कुनै एक दिन पनि स्नानादि कर्म गर्दैन भने त्यसलाई हामीहरू श्राप दिनेछौँ। अवश्य नै त्यो मनुष्य निसन्तान, आयुरहित, कल्याणले रहित हुनेछ। यस्तो प्रकारले पुराकालमा देवताहरूले ती 3 तिथिहरूलाई वरदान दिएर आफ्ना आफ्ना धाममा गएका थिए। त्यसै कारणले यी अन्तिममा रहेका पुष्करिणी नाम भएका पवित्र 3 तिथिहरू सबै प्रकारका पाप समूहहरूलाई नाश गर्ने र पुत्र पौत्रादिहरूलाई बढाउनेवाला छन्। जो सौभाग्यवती पति भएकी नारीले वैशाख पूर्णिमाका दिन मालपुवा र खीर एकपल्ट पनि ब्राह्मणलाई दिन्छे भने त्यसले कीर्तिमान पुत्र पाउँछे। जो गृहस्थ व्यक्ति यी 3 दिन आफ्ना कुटुम्बहरूलाई भोजन गराउँदछन् त्यसले प्रतिदिन अश्वमेध यज्ञ गरेको बराबर फल प्राप्त गर्दछ, यसमा कुनै पनि संशय रहेको छैन। सहस्र नाम पठनम य कुर्याच्च दिनत्रये तस्य पुण्यफलं वक्तुं कसक्तो दिवि वा भुवि। यी 3 दिनहरूमा जो श्री विष्णु सहस्रनामको पाठ गर्दछ त्यसको पुण्यको फल बताउन स्वर्ग वा पृथ्वीमा कसले सक्छ र? अर्थात् कसैले सक्दैन। जसले पूर्णिमाका दिन विष्णु सहस्रनामद्वारा मधुसूदन भगवानलाई दुधले स्नान गराउँदछ त्यो पाप रहित व्यक्ति भगवान विष्णुको लोकमा जान्छ। जुन व्यक्तिले आफ्ना सम्पूर्ण वैभव ऐश्वर्यले भगवान मधुसूदनको पूजा गर्दछ, युग र कल्प आदिको क्षय हुँदा पनि त्यसका पुण्य लोकहरू नष्ट हुँदैनन्। स्नान र दान नगरी यदि कसैले वैशाख मास बिताएको छ भने त्यो व्यक्ति ब्रह्मघाती, गुरुको हत्यारा अथवा पितृहरूको हत्यारा हो। श्रीमद् भागवतमा भएका श्लोकहरूको आधा श्लोक अथवा एक पाउ नै भए पनि वैशाख मासमा नित्य पाठ गर्दछ भने त्यस व्यक्तिले ब्रह्मत्वलाई प्राप्त गर्ने गर्दछ। यो वै भागवतम शास्त्रं शृणोते दिनत्रये न पापैर्लिप्यते क्वापि पद्मपत्रमिवाम्बसाः। जो व्यक्ति यी 3 दिनहरूमा श्रीमद् भागवत शास्त्रको श्रवण गर्दछ त्यो व्यक्ति जसरी पानीमा रहेर पनि कमलको पत्ता पानीले भिजेको हुँदैन, त्यसरी नै कहीँ कहिले पनि पापहरूले लिपिँदैन। मनुष्यहरूले यी 3 दिनहरूको मात्र सेवन गरेर पनि कतिपयले देवत्वलाई प्राप्त गरेका छन् त कतिपयले सिद्धिलाई या सिद्धत्वलाई प्राप्त गरेका छन् भने कसैले त ब्रह्मभाव या ब्रह्मत्वलाई पनि प्राप्त गरेका छन्। ब्रह्मज्ञानले अवश्य नै मुक्ति हुन्छ या प्रयागमा मरण भयो भने मुक्ति हुन्छ अथवा वैशाख मासमा पुरै महिना नियमपूर्वक जलमा डुबुल्की मार्नाले मुक्ति मिल्दछ। जो व्यक्ति वैशाखी पूर्णिमाका दिन जलाशयमा स्नान गरेर निलो बहर यानि कि साँडे छोड्दछ भने त्यो सबै प्रकारका बन्धनबाट मुक्त भएर त्यसले अवश्य नै सबै प्रकारका पुरुषार्थलाई प्राप्त गर्दछ। जो व्यक्तिले कुटुम्ब भएको गरिब ब्राह्मणलाई गाईदान गर्दछ त्यो यस लोकमा अकाल मृत्युबाट मुक्त भएर माथि भएका श्रेष्ठ लोकभन्दा श्रेष्ठ वैकुण्ठ आदि लोकलाई प्राप्त गर्ने गर्दछ। स्नान दान विहीनैस्तो वैशाखीं चैव यो नयेत् स्वान योनि शतं प्राप्य विष्टायां जायते कृमिः। जुन व्यक्तिले स्नान र दान आदिले रहित भएर वैशाखी पूर्णिमालाई बिताउँदछ त्यसले 100 जन्मसम्म कुकुरको योनि प्राप्त गरेर त्यसपछि विष्टामा अथवा मल आदिमा किरा भएर जन्म लिने गर्दछ। तिनै लोकमा गरी जम्मा 3.5 करोड तीर्थहरू छन्। आफूमा पापहरूको थुप्रो लाग्ने डरले तिनीहरूले एक दिन भेला भएर आपसमा मन्त्रणा यानि कि सल्लाह गरे। पापीजनहरू आफ्नो पापरूपी मल हामीमा छोडिदिन्छन्, त्यो हामीहरूमा थुप्रिएको पाप कसरी जाला भन्ने चिन्ताले युक्त भएर तीर्थहरू जसका चरण कमल नै तीर्थरूप छन् त्यस्ता सबै शरणागतलाई शरणमा लिने सबैका आश्रय व्यापक श्रीहरि भगवानका शरणमा गए र विविध प्रकारका स्तोत्रहरूले स्तुति गरेर तत्काल आफ्ना कुरा राख्दै प्रार्थना गर्न थाले। हे देवाधिदेव, हे जगतका स्वामी, हे सबै प्रकारका पाप समूहहरूलाई नाश गर्नेवाला, पापीजनहरू हामीहरूकामा स्नान गरेर सम्पूर्ण पापहरू हामीमै छाडेर भूलोकमा हजुरको आज्ञालाई शिरोधार्य गर्नेहरू हजुरकै पदमा जान्छन्। हे जनार्दन, हामीहरूमा आएको त्यो पाप कसरी हट्ला? यसरी सोधिएका भगवान विष्णुले यसो मुस्कुराउँदै मेघको जस्तो गम्भीर वाणीमा ती तीर्थहरूलाई भन्न लाग्नुभयो। सीते पक्षे मेष सूर्य वैशाखान्ते दिनत्रय, मेषको सूर्य भएको बेला वैशाख शुक्ल पक्षका सम्पूर्ण तिथिमय भएका अति पवित्र, मलाई पनि प्राण जति नै प्यारा लाग्ने अन्तिमका 3 दिनहरू तिमीहरू सूर्योदयभन्दा पूर्व नै बाहिर रहेका जलाशयहरूमा स्नान गरेर तत्काल पापरहित पुण्य स्वरूप भएका निर्मल बन। त्यसरी पापबाट मुक्त भएका तिमीहरूले पनि जो वैशाख मासका यी 3 दिनमा स्नान गर्दैनन् तिनीहरूमा छोडिदिनु। मनुष्यहरूले जो तिथिहरूमा छोडेको पाप छ त्यो पाप तिनीहरूमा रहोस्। चरण नै तीर्थ भएका भगवान विष्णुले यस्तो प्रकारले तीर्थहरूलाई वरदान दिनुभएको थियो। अनुज्ञाप्य च तान्यासु तत्रैवान्तरदीयत स्वधामानि पुनः प्रापोस् तानि तीर्थानि नित्यशः। यी तीर्थहरूलाई अराउने कुरो अराएर तत्काल त्यही नै अन्तर्ध्यान हुनुभयो। त्यसपछि ती तीर्थहरू पनि सधैँका लागि आफ्ना धाममा पुगे। त्यहाँदेखि प्रत्येक वर्ष सबै तीर्थहरू वैशाख मासमा र विशेष गरेर अन्तिमका 3 दिनमा विष्णु भगवानको आज्ञा पाएका हुनाले सूर्योदयभन्दा पूर्व नै प्रातः स्नान गर्दछन्। त्यस कारणले गर्दा पाप समूहबाट मुक्त भएर निश्चय नै निर्मलतालाई प्राप्त गर्दछन्। जो मनुष्यहरू वैशाखका अन्तिम 3 दिनमा पनि स्नान गर्दैनन् तिनीहरू सबैजनाको पाप रहने ठाउँ हुन्। तीर्थहरूले वैशाख मासका अन्तिम यी 3 दिनहरूमा पनि स्नान नगर्नेहरूलाई यस्तो प्रकारको श्राप दिन्छन्। जसले यी 3 दिनहरूमा पनि स्नान गरेन त्यसको समान कुनै पाप स्थान वा पापी अर्को हुँदैन भनेर भनिएको छ। विचारितेषु शास्त्रेषु न दृष्टो न च वै श्रुत तस्मात् दिनत्रय कार्यम स्नान दानार्चनादिकम। सबै शास्त्रहरूमा विचार गर्दा पनि यी 3 दिनमा स्नान नगर्नु जस्तो पाप नदेखिएको छ, न त सुनिएकै छ। त्यसैले यी 3 दिनहरूमा स्नान, दान, देवताहरूको पूजा अर्चना अवश्य नै गर्नुपर्दछ। यस्तो गरेन भने 14 इन्द्रको समय बितुन्जेल नगर्नेवाला व्यक्ति नरकमा जान्छ। हे श्रुतकीर्ति, हे पृथ्वीपति, मैले यी वैशाख मास सम्बन्धी हजुरलाई सबै कुरा भनिसके। जो हजुरले वैशाख मासको महात्म्य सोध्नु भएको थियो त्यो मैले जस्तो देखेको थिएँ र जस्तो सुनेको थिएँ त्यस्तै यी सबै कुरा मैले भने। मैले यो वैशाख मासको महात्म्यको अलिकति मात्र वर्णन गरेको हुँ। वैशाख मासको महात्म्यको सम्पूर्ण वर्णन गर्न त 100 वर्ष लगाएर स्वयं ब्रह्माजीले पनि सक्नुहुन्न। पुराकालमा कैलाश पर्वतको शिखरमा स्वयं शङ्कर भगवानले सोध्ने भएकी पार्वतीलाई 100 वर्षसम्म वैशाख मासको महात्म्य बताउनु भएको थियो। त्यही पनि महात्म्य सकिएन र अशक्त भएर भन्न छाड्नुभयो, यानि कि त्यहीँनिर विश्राम लिनुभएको थियो। जगतका स्वामी रोग दोष आदिले रहित चराचरका निवास स्थान नारायण विष्णुलाई छाडेर यस उत्तम महात्म्यको पुरा पुरा वर्णन गर्न कोही पनि समक्ष छैन अथवा कसले सक्दछ र? अर्थात् नारायणलाई छाडेर यसको वर्णन गर्न अरू कसैले सक्दैन। पुराकालमा मानवहरूको कल्याणको इच्छाले सबै ऋषिहरूले यो पापलाई नाश गर्ने भएको वैशाख मासको महात्म्यलाई अलिअलि मात्र वर्णन गरेका थिए। हे पृथ्वीपति, नसकिने हुनाले यसको अन्तिमसम्म त कसैले पनि वर्णन गरेनन्। त्यसैले तिमी पनि वैशाख मासमा दान आदि सत्कार्यहरू गर्ने गर। यो वैशाख मासमा दान आदि राम्रा कर्म गर्नाले तिमीले यहाँको भोग र मुक्ति दुवै पाउनेछौ, यसमा कुनै संशय छैन। यस्ता प्रकारले जब जनक नामले बोलाइने ती मिथिलाका राजालाई बुझाएर राजा मैथिलसँग आज्ञा लिएर श्रुतदेवजीले जाने मन गर्नुभयो, तब अत्यन्त प्रसन्न भएर लडखडाउँदो बाफ युक्त बोली र आकुल नेत्र भएका ती राजर्षिले आफ्नो अभिवृद्धिका लागि ती श्रुतदेव मुनिलाई पाल्कीमा राखेर नगरको परिक्रमा गराएर मनोहारी उत्सव गराए। चारै अङ्ग भएका सेनाले युक्त भएर राजा आफू पनि स्वयं पछि पछि गए। त्यसपछि फेरि पनि अन्तपुरमा लगेर सबै प्रकारका ऐश्वर्यहरूले वस्त्रहरू, आभूषणहरू र गाई, भूमि, तिल, सुन आदि ऐश्वर्य कारक पदार्थहरूले पूजा गरेर प्रणाम गरेर परिक्रमा पनि गरी हात जोडेर अगाडिपट्टि उभिए। त्यसपछि महान तेजस्वी, महान यशस्वी ती श्रुतदेव मुनि सन्तुष्ट भएर परम प्रीतिपूर्वक आफ्नो धामतिर जानुभयो। नारदजी अगाडि भन्न लाग्नुहुन्छ, इत्येतत् परमाख्यानम् अम्बरीश तवोदितं श्रवणात् सर्वपापघ्नं सर्वसम्पद विधायकम। हे अम्बरीश, सुन्दाखेरि सबै पापलाई नाश गर्ने वाला र सबै प्रकारको सम्पदालाई दिनेवाला यो अतिश्रेष्ठ आख्यान तिमीलाई मैले यस्ता तरिकाले सुनाए। त्यसैले गर्दा समस्त ऐश्वर्यको भोग, सबै प्रकारका बन्धनहरूबाट मुक्ति, आत्मज्ञान र मोक्ष पनि प्राप्त गर्नेछौ। नारदजीको यस्तो प्रकारको वचनलाई सुनेर महान यशस्वी अम्बरीशले बाहिरी इन्द्रियहरूको व्यापारले रहित भई भित्रबाट खुसी भएर भूमिमा दण्ड झैँ लडेर शिरले प्रणाम गरे, अर्थात् साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। दण्डवत गरिसकेर फेरि सम्पूर्ण ऐश्वर्यहरूले ती नारदजीलाई पूजा गरे। अम्बरीशद्वारा पूजित भएपछि ती राजासँग आज्ञा लिएर भगवान महामुनि नारदजी श्रापले गर्दा एकै ठाउँमा बस्न नसक्ने हुनाले ती बुद्धिमान नारदजी अन्य लोकमा जानुभयो। नारदजीलाई दक्षको श्राप परेको थियो र त्यही श्रापको कारणले गर्दाखेरि एक गोदोहन समयभन्दा बढी कहीँ पनि रहन सक्नुहुन्न थियो। राजर्षि अम्बरीशले पनि नारदजीले बताएका ती शुभ धर्महरूलाई गरेर निर्गुण परब्रह्ममा लीन भए। यइदं परमाख्यानं पापाग्नं पुण्यवर्धनं शृणुयाद्वा पठेद्वापि स याते परमां गतिम। अगाडि सुतजी महाराज भन्न लाग्नुहुन्छ, सबै पापहरूलाई नाश गर्ने, पुण्यलाई बढाउनेवाला यो परमाख्यान जसले सुन्दछ अथवा पढ्दछ भने त्यो परम गति वैकुण्ठ आदि गरेका लोकलाई प्राप्त गर्दछ। हे अरूलाई मान दिने भएका सोनकजी, जुन व्यक्तिहरूका घरमा वैशाख मास महात्म्यको लिखित पुस्तक रहन्छ तिनीहरूका लागि त मुक्ति हातमा रहन्छ भने त्यो महात्म्य सुन्ने सुनाउनेहरूका बारेमा त के कुरा गर्नु, अर्थात् तिनीहरूको अवश्य नै मुक्ति हुन्छ। र हामीले पनि श्रद्धा भक्ति निष्ठापूर्वक एक महिनासम्म प्रत्येक दिन यो वैशाख महात्म्यका कथाहरू श्रवण गरेका छौँ, मनन गरेका छौँ, चिन्तन गरेका छौँ र अवश्य पनि हाम्रो मुक्ति हुने नै छ। र हामीले महिनाभरि सधैँभरि स्नान आदि तीर्थमा गएर गर्न सकेनौँ होला र हामीले घरैमा भए पनि गङ्गाजल आदि मिसाएर तीर्थ स्नान बराबरको स्नान आदि गरेका छौँ सूर्योदयभन्दा पूर्व, र वैशाख मासभरि यी कथा प्रसङ्गहरू श्रवण गरेका छौँ। अवश्य नै भगवान श्रीहरिको धामलाई प्राप्त हुने नै छ। र यो 25 अध्यायले परिपूर्ण भएको यो वैशाख मासको महात्म्य व्रतकथालाई आजबाट हामी विश्राम दिँदैछौँ। र हजुरहरू यो धर्मनीति युट्युब च्यानलमा जोडिनु भएको छैन भने अवश्य जोड्नुहोला। धर्म, संस्कार, संस्कृति सम्बन्धीका यी विविध विषयहरूमा हामी हजुरहरू समक्ष भिडियो लिएर आउनेछौँ र यो हजुरहरूसँग बाचा भयो। र यस्तै यस्तै विभिन्न प्रकारका भिडियोहरू जो यी कथा, प्रवचन अनि संस्कार संस्कृति सम्बन्धीका भिडियोहरू आउने नै छन्। र अब यो वैशाख मासको महात्म्यको कथा प्रसङ्गबाट यो एक महिना जो हामीले कथा सुन्यौँ, यी 25 अध्यायले परिपूर्ण भएका यी कथा प्रसङ्गबाट म पण्डित ताराप्रसाद कुइकेल बिदा हुँदै पुनः हामी भोलिबाट नयाँ नयाँ प्रस्तुतिहरू लिएर आउने बाचा गर्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। ओम यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देवं नारायणं नमोस्तुते। विसर्गबिन्दुमात्राणि पदपादाक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व पुरुषोत्तम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतैः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामः।